नमस्कार। अष्टावक्र महागीताको 29औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलासम्म हामीले अष्टावक्र महागीता अन्तर्गत रहेर श्लोक नम्बर 1 देखि श्लोक नम्बर 183 सम्मका 183वटा श्लोकहरूको ओशोद्वारा दिइएको प्रवचनको नेपाली भावानुवाद संक्षिप्त सारांश रूपमा सुन्यौं। सदा झैं आजको श्रृङ्खलामा पनि अष्टावक्र महागीता अन्तर्गत रहेर श्लोक नम्बर 184 देखि श्लोक नम्बर 189 सम्म 6वटा श्लोकको ओशोद्वारा दिइएको प्रवचनको नेपाली भावानुवाद सारांश रूपमा सुन्नेछौँ। आउनुहोस्, आजको श्रृङ्खला सुरु गरौँ।
अष्टावक्र उवाच। आत्मा ब्रह्मेति निश्चित्य भावभावौ च कल्पितौ निष्कामः किं विजानाति किं ब्रूते च करोति किम्। अयं सोऽहमयं नाहम् इति क्षीणा विकल्पना सर्वम् आत्मा इति निश्चित्य तूष्णीं भूतस्य योगिनः। न विक्षेपो न चैकाग्र्यं नातिबोधो न मूढता न सुखं न च वा दुःखम् उपशान्तस्य योगिनः। स्वाराज्ये भैक्ष्यवृतौ च लाभालाभे जने वने निर्विकल्प स्वभावस्य न विशेषोऽस्ति योगिनः। क्व धर्मः क्व च वा काम क्व चार्थ क्व विवेकिता इदं कृतम् इदं नेति द्वन्द्वैर्मुक्तस्य योगिनः। कृत्यं किमपि नैवास्ति न कापि रुधिरञ्जना यथा जीवनम् एवेह जीवन्मुक्तस्य योगिनः।
आत्मा ब्रह्मेति निश्चित्य भावाभावौ च कल्पितौ निष्काम किम विजानाति किम ब्रूते च करोति किम। पहिलो सूत्र छ, आत्मा नै ब्रह्म हो र संसारका हुनु वा नहुनुका सबै भाव कल्पित हुन्। यो निश्चयपूर्वक जानेर निष्काम पुरुषले के जान्छ, के भन्छ र के गर्छ। यस सूत्रमा आत्मा ब्रह्म हो भनी निश्चयपूर्वक जानेर भनिएको छ। जुन कुरा अर्काको माध्यमबाट जानिन्छ त्यो कहिले पनि निश्चित हुँदैन। अरूमाथि भरोसा गर्दा भित्र कतै अविश्वास लुकिरहेकै हुन्छ। विश्वासको अन्तस्थलमा शङ्का सधैँ जीवित रहन्छ। तिमी लाखौं पटक विश्वास गर्ने चेष्टा गरे पनि तर शङ्काबाट छुटकारा मिल्दैन। विश्वास गर्नुको अर्थ नै भित्र शङ्का हुनु र तिमीले त्यसलाई दबाउने प्रयास गर्नु हो। तिमी शङ्कालाई दबाउन वा बिर्सिन त सक्छौ तर मेटाउन सक्दैनौ। जति धेरै शङ्का दबिन्छ त्यति नै ठूलो विरोधाभास पैदा हुन्छ। माथि माथि विश्वास, भित्रभित्र शङ्का, शब्दमा विश्वास, प्राणमा शङ्का। मुखले एउटा कुरा भनिन्छ तर भित्री अवस्था पूर्ण रूपमा विपरीत हुन्छ। यसैको नाम पाखण्ड हो। त्यसैले मानिसहरू भन्छन् एउटा, गर्छन् अर्को र सोध्छन् अर्कै। उनीहरूको जीवनमा एकरूपता हुँदैन। जहाँ एकरूपता हुँदैन त्यहाँ जीवनको सङ्गीत कसरी सम्भव छ र? वीणाका सबै तारहरू अलग अलग दिशामा तन्किएपछि त्यहाँ सङ्गीत होइन, होहल्ला मात्र हुन्छ। त्यहाँ न कुनै लय हुन्छ न त शान्ति र सुख नै। जसले निश्चित रूपमा जान्यो कि आत्मा ब्रह्म हो, र कसले निश्चित रूपमा जान्यो? को निश्चित रूपमा जान्छ? इति निश्चित्यम, हामी कसलाई भन्नेछौँ कि उसलाई निश्चय भयो? जसलाई स्वयं अनुभव भयो, अनुभवमा कुनै शङ्का हुँदैन। अनुभव नै शङ्काबाट मुक्ति हो। जसले उदार विश्वासको जग बसाल्छ उसको भित्र श्रद्धा पैदा हुन सक्दैन। त्यसैले यो सबै मानसिक फोहोर र बौद्धिक बोझलाई हटाइदेऊ। सबै विश्वासहरू हातबाट छुटेर तिमी शून्य भयो भने पनि नडराऊ, किनकि ती खोक्रा विश्वासहरू हुँदा पनि तिमीले केही पाएका थिएनौ। जब तिमी विचारहीन शून्यमा उभिन पुग्छौ, त्यहीँबाट जीवनको नयाँ धुन र परम अनुभव सुरु हुन्छ, जसले तिमीलाई घेरिहाल्छ।
आत्मा ब्रह्मेति निश्चित्य, आत्मा नै ब्रह्म हो भन्ने बोध त्यही अनुभवमा हुन्छ जहाँ तिम्रा सारा सीमाहरू भत्किन्छन् र असीम र तिम्रो बीचको भेद सकिन्छ। यसको अर्थ हो थोपा नै सागर हो। तर थोपाले यो कुरा कसरी थाहा पाउने? जबसम्म थोपा सागरमा खस्दैन तबसम्म उसले सागरलाई जान्न सक्दैन। थोपा जतिसुकै महापण्डित भए पनि मेटिएपछि मात्र उसलाई संसारको बोध हुन्छ। जब तिमी अहंकारबाट मुक्त भएर पूर्ण रूपमा मेटिन्छौ तब मात्र ब्रह्मको उपस्थिति अनुभूत हुन्छ। तिम्रो अनुपस्थिति नै उहाँको वास्तविक उपस्थिति हो। यो सत्यलाई जान्नका लागि शास्त्रमा होइन शून्यमा जाऊ, शब्दमा होइन निशब्दमा ओर्ल। विचारको तर्कजाल छोडेर मौन बस्न सिक। जब तिम्रो मनमा बोल्ने कोही बाँकी रहँदैन तब भित्र जुन स्वर गुन्जायमान हुन्छ त्यही ब्रह्म हो। जब तिमी आफ्नो भित्र अनन्त सन्नाटा पाउँछौ त्यही पहिलो पटक परमात्माको स्पर्श र पाइलाहरूको आवाज सुनिन्छ। तिमी जबसम्म विचारले भरिएका हुन्छौ परमात्मा टाढा हुन्छ। जब तिमी मौन हुन्छौ परमात्मा नजिक भन्दा पनि नजिक हुन्छ। उपनिषद भन्छ परमात्मा टाढा भन्दा पनि टाढा र नजिक भन्दा पनि नजिक छन्। विचारको धुलोले आँखा छोपिँदा परमात्मा टाढा देखिन्छ। जसरी ऐनामा धुलो जम्दा प्रतिबिम्ब देखिँदैन वा तालमा छालहरू उठ्दा चन्द्रमाको झलक मेटिन्छ, त्यसै गरी विचारको कोलाहलमा परमात्माको प्रतिबिम्ब बन्न सक्दैन। जब तिमी पूर्ण शान्त भएर एउटा कञ्चन ऐना वा शान्त ताल बन्छौ तब मात्र त्यो निश्चित ज्ञान घटित हुन्छ र तिमीले बुझ्छौ थोपा नै सागर हो। आत्मा ब्रह्मेति निश्चित्ते भावाभावौ च कल्पितौ। त्यो क्षण तिमीलाई पनि यो बोध हुन्छ कि संसारका यी भाव र अभाव अर्थात् हुनु र नहुनुका सबै धारणाहरू केवल आफ्नै कल्पना मात्र थिए। म स्वयं भ्रममा थिएँ, त्यसैले मेरा सबै सोचहरू पनि भ्रमपूर्ण थिए। जब तिमी शान्त हुन्छौ यो स्पष्ट हुन्छ कि म भन्ने अहङ्कार अस्तित्वमा छैन, केवल ब्रह्म मात्र बाँकी छ। किनभने हामी सबैको भित्री साक्षी एउटै हो। हाम्रा सपनाहरू अलग अलग हुन सक्छन्, तर हाम्रो आत्मसाक्षी पूर्ण रूपमा एकै हो। यदि एकै ठाउँमा धेरै मानिसहरू पूर्ण रूपमा विचार शून्य र मौन भएर बसे भने त्यहाँ कतिजना छन् भनेर गन्न सकिँदैन। त्यहाँ त केवल एउटै अनन्त शून्य उपस्थित हुन्छ। शून्यमा जतिसुकै शून्य जोडे पनि त्यो एउटै शून्य रहन्छ। तर जब तिमी बोल्छौ वा तिम्रो मनमा विचार आउँछ तब तिमी अलग हुन्छौ। विचारले भेद ल्याउँछ, शब्दले दूरी बढाउँछ। तिमीले आफूलाई हिन्दू भन्यौ, अर्काले मुसलमान भन्यौ, तिमीले बाइबल मान्यौ, अर्कोले कुरान मान्यौ। यसरी नै विवाद र विभाजन सुरु हुन्छ। जहाँ हामी निर्विवाद मौन बस्छौँ त्यहाँ हामी अलग हुँदैनौँ, त्यहाँ केवल एउटै तत्त्व बाँकी रहन्छ। सपना यति व्यक्तिगत र एक्लो हुन्छ कि तिमीले चाहेर पनि आफ्नो सबैभन्दा प्रिय मान्छेलाई आफ्नो सपनामा साझेदारी गराउन सक्दैनौ। तर साक्षी भाव यस्तो अवस्था हो जहाँ दुई मानिस दुई रहन सक्दैनन्, उनीहरू एकाकार हुन्छन्। एकत्वको नाम नै ब्रह्म हो। त्यसैले तिमीले मानेका छ र छैनका सबै धारणाहरू केवल कल्पनाका जाल हो। तिमी हुनु नै परम सत्य हो, बाँकी सबै कल्पित दृश्य हुन्। यो कुरा अष्टावक्रलाई सुनेर मात्र मान्यौ भने यो उदार ज्ञान मात्र हुनेछ, तर यदि यसलाई आफ्नो जीवनमा प्रयोग गरेर हेऱ्यौ भने मात्र यो निश्चित ज्ञान बन्नेछ। धर्म पनि विज्ञान जत्तिकै प्रयोगात्मक छ। यो कुरा ठिकसँग बुझ्नुपर्छ। विज्ञान र धर्ममा प्रयोगको प्रक्रियालाई लिएर कुनै विवाद छैन। विवाद त केवल प्रयोगशालालाई लिएर हो। विज्ञानको प्रयोगशाला बाहिर छ, धर्मको प्रयोगशाला भित्र छ। विज्ञानले बाह्य वस्तुहरूमा परीक्षण गर्छ, धर्मले स्वयंमा प्रयोग गर्छ। विज्ञानले टेबलमा राखेर पदार्थको विश्लेषण गर्छ भने धार्मिक पुरुषले आफ्नै भित्र गएर आत्मपरीक्षण गर्छ। विज्ञान परपरीक्षा हो, धर्म स्वपरीक्षा हो। विज्ञान अर्कालाई जान्नु हो, धर्म आफैलाई चिन्नु हो। यो पूर्ण रूपमा प्रयोगात्मक छ। त्यसैले बिना कुनै प्रयोग अरूको भनाइमा लागेर अँगालेका सबै उधारो धारणाहरूलाई त्यागिदेऊ। त्यसले तिम्रो दिमागलाई भारी मात्र बनाउँछ, पाण्डित्य त दिन्छ तर भित्री अज्ञानता मेटिँदैन। यो निश्चयपूर्वक जानेर निष्काम पुरुषले के जान्छ, के भन्छ र के गर्छ। निष्काम किम विजानाति किम ब्रुते च करोति किम। यो वचन असाध्यै अनौठो छ, ध्यान दिएर सुन। जसले ब्रह्म मात्र सत्य हो, म त छैन भनेर जान्छ, उसका सारा वासनाहरू स्वतः हराउँछन्। वासना तबसम्म रहन्छ जबसम्म मको अस्तित्व रहन्छ। यसले रूप बदल्छ, बाटो समात्छ, यहाँसम्म कि ब्रह्मलाई जान्ने वा मोक्ष पाउने चाहना पनि हुन सक्छ, तर त्यो पनि वासना नै हो। धन पाउनु वासना हो भने ध्यान पाउनु पनि वासना नै हो। संसार मुठीमा पार्ने चाहना वासना हो भने परमात्मालाई मुठीमा राख्ने इच्छा पनि वासना नै हो। यो लोकको सुख वा परलोकको स्वर्गको चाहना, यी सबै वासनाकै रूप हुन्। वासनाले नयाँ आयाम र नयाँ दिशाहरू समात्न सक्छ, तर यो मेटिँदैन। जबसम्म तिमी छौ वासना रहन्छ, किनकि तिम्रो उपस्थिति नै वासनाका छालहरूको मुहान हो।
जब तिमी नै हराउँछौ तब मात्र वासना पनि हराउँछ। तिमी मेटिने एउटै मात्र उपाय छ, मौन भएर आफ्नो भित्र विराजमान तत्त्वलाई साक्षी भावले हेर्न जान। त्यसैले जसले तिमीलाई पहिले वासना हटाऊ भने उनीहरूले तिमीलाई झन्झटमा पारेर नयाँ धार्मिक वासनाहरू मात्र थपिदिए। तिमी वासनालाई सिधै मेटाउन सक्दैनौ, तर विचारलाई शान्त अवश्य गर्न सक्छौ। जब विचार हराउँछ तब तिमी आफ्नो वास्तविक स्वरूपलाई चिन्न पुग्छौ अनि म नै नरहेपछि वासना पलाउने कारण नै कहाँ बाँकी रहन्छ र? बाँस नै नरहेपछि बाँसुरी कसरी बज्छ? वासना त छाया जस्तै हो, जस्तो तिमी बाटोमा हिँड्दा छाया बन्छ। तर जब तिमी हिँड्न छोडेर रुखको शीतल छायामुनि शान्त बस्छौ तब छाया बन्न बन्द हुन्छ। अहङ्कार दौडिनु र महत्वाकांक्षाको भागदौडमा मात्र बाँच्न सक्छ। शान्त भएर बस्न साथ पग्लिन थाल्छ। जब तिमी विचार शून्य भएर मौन बस्छौ तब म हराउँछ र सँगसँगै वासना पनि विलिन हुन्छ। यस्तो अवस्थामा अष्टावक्र सोध्छन्, निष्काम पुरुषले अब के जान्छ? हामीलाई लाग्न सक्छ पूर्ण शान्त भएपछि हामीले केही नयाँ कुरा जान्नेछौँ, तर यदि अझै केही जान्न बाँकी छ भने बुझ कि तिमी पूर्ण रूपमा शान्त भएका छैनौ। त्यहाँ तिमीले भोक्तालाई त हटायौ, तर आफूलाई ज्ञाताको रूपमा बचाइराख्यौ। अष्टावक्र भन्छन्, त्यो परम अवस्थामा भेद नै बाँकी नरहेपछि जान्ने र जानिने वस्तु नै के रहन्छ र? त्यहाँ त बाणी हराउँछ र मानिस पूर्ण रूपमा अबोल बन्छ। मुकम करोति वाचालम भन्ने उक्तिलाई अर्को कोणबाट बुझ्नुपर्छ। जसले वाचालाई मुख बनाइदिन्छ त्यही नै सत्य हो। त्यहाँ कर्ता र कर्म दुवै हराउँछन्। स्थूल र सूक्ष्म सबै प्रकारका मानसिक छालहरू विसर्जित हुन्छन्। यस्तो पुरुषले न त केही जान्छ, न केही भन्छ, न केही गर्छ। यही नै परम ज्ञानको शिखर हो। न केही भन्न सकिन्छ, न गर्न नै केही बाँकी रहन्छ। जे हुनुपर्ने हो त्यो स्वत भइरहन्छ। जब अहङ्कार हराउँछ तब सबै क्रियाहरू स्वत हराउँछन्। जान्नु, बोल्नु, हिँड्नु वा गर्नु यी सबै अहङ्कारकै क्रिया हुन्। निष्काम किम विजानाति किम ब्रुते च करोति किम। यस्तो वासनायुक्त अवस्थामा जहाँ आत्मा नै ब्रह्म हो भन्ने बोध हुन्छ, त्यहाँ व्यक्तिगत रूपमा न कोही बोल्छ, न कोही जान्छ, न कोही गर्छ। यद्यपि समष्टिगत रूपमा सबै कार्यहरू सहज रूपमा भइरहेकै हुन्छ। अयम सोहमयम नाह मिति क्षीण विकल्पना सर्वमात्मेति निश्चितम तुष्टिभूतस्य योगिनः। सबैमा एउटै तत्त्व छ, ढुङ्गादेखि परमात्मासम्म र जडदेखि चैतन्यसम्म एउटै शक्तिको विस्तार हो। रूप र भाव अनेकौं हुन सक्छन्, तर ती सबैको मूल आधार एउटै हो। यो सत्यलाई जसले टाउको बौद्धिक स्तरमा मात्र होइन, हृदयको गहिराईबाट बुझ्छ वा अनुभव गर्छ, ऊ परम विश्राममा लीन हुन्छ। तुष्टिभूतस्य योगिनः, यस्तो व्यक्तिले परम शान्ति र विश्राम प्राप्त गर्छ। संसारी भागदौड र धनको पछाडि दौडिने क्रम जारी रहन्छ, तर शान्ति मिलोस् भन्ने मान्छेहरूको चाहना हुन्छ। मानव शान्ति बजारबाट किनेर ल्याइने कुनै जस्तो हो, पुरानै कोठामा एउटा कुनामा सजाएर राख्न सकियोस्। तर सत्य के हो भने जबसम्म तिमी आफ्नो पुरानो स्वरूप र अहङ्कार त्याग्दैनौ तबसम्म वास्तविक शान्ति आउन सक्दैन। शान्ति त तिमी हराएको अवस्थाको नाम हो, जहाँबाट तिमी अन्तर्धान भयौ। जबसम्म तिमी छौ उपद्रव भइरहन्छ, किनकि उपद्रव नै अहङ्कारको स्वभाव हो। अहङ्कार एक प्रकारको रोग हो। तुष्टि भूतस्य योगिनः, जसले सबै एकै हो भनी जान्दछ त्यही मात्र पूर्ण रूपमा तनावमुक्त हुन सक्छ। तनावको मूल कारण नै अर्को व्यक्तिलाई आफ्नो शत्रु वा प्रतिस्पर्धी मान्नु हो। अर्को छ भन्नासाथ युद्ध, सङ्घर्ष र असुरक्षाको भावना सुरु हुन्छ। यदि पद एउटा छ र उम्मेद्वार 60 करोड छन् भने बाँकी सबै मानिस स्वत एक अर्काका शत्रु बन्न पुग्छन्। जहाँ अर्कोको अस्तित्व स्वीकार गरिन्छ त्यहाँ डर र त्रास उत्पन्न हुन्छ अनि रक्षाका लागि अनेक उपाय गर्नुपर्ने हुन्छ। तिमीले रक्षाको उपाय गर्दा अर्को व्यक्ति झन् डराउँछ। संसारका अधिकांश सङ्घर्ष र तनावहरू यस्तै काल्पनिक डरका कारण भइरहेका छन्। छिमेकीले केही गर्दा तिमी तयारी गर्छौ, तिमीले गर्दा छिमेकी तयार हुन्छ। अर्काको डरले मानिसलाई सधैँ सङ्कुचित, तनावग्रस्त र असुरक्षित बनाउँछ र सारा जीवन यही कलहमा बित्छ। चाहे त्यो सानो पारिवारिक कलह होस् वा राष्ट्रहरूको ठुलो युद्ध, यसको मूल कारण एउटै हो। तर जसले सबै एकै आत्मा हो भन्ने परम सत्यलाई निश्चयपूर्वक जान्छ, उसका सबै पारस्परिक भेद र भ्रमहरू सदाका लागि मेटिन्छन् र उनी परम शान्तिमा प्रतिष्ठित हुन्छन्। तुष्णि भूतस्य योगिन, यसलाई यसो भनौँ, जो लड्छ त्यो हार्छ, जो हार्न राजी छ त्यही जित्छ। जो हार्न राजी हुन्छ उसको अर्थ नै यो हो कि ऊ भन्छ तिमी पनि म नै हो। तिमीले कहिले विचार गरेका छौ आफ्नो सानो छोरासँग तिमी कुस्ती लड्दा तिमी जानी जानी हार्छौ? बुबा जब छोरासँग लड्छ ऊ हार्नकै लागि लड्छ। छोरालाई शङ्का नहोस् भनेर अलिअलि हात खुट्टा चलाउँछ, बल देखाए जस्तो गर्छ, तर अन्त्यमा पल्टिदिन्छ।
छोरा छातीमा चढेर प्रसन्न हुँदै कराउँछ, मैले जितेँ। छोरा आफ्नै भएपछि हार्नमा के को डर? आफ्नो सन्तानसँग को हार्न चाहँदैन र? उपनिषदका गुरुहरूले भनेका छन्, गुरु तब मात्र प्रसन्न हुन्छ जब ऊ शिष्यसँग हार्छ। आफ्नो शिष्यसँग को हार्न चाहँदैन? कुन गुरुले नचाहला कि मेरो शिष्य मभन्दा अगाडि बढोस्, त्यस्तो उचाइमा पुगोस् जहाँ म पनि पुग्न सकिनँ। जब सबै आफ्नै हुन् भने हारमा पनि एउटा बेग्लै आनन्द छ। हामी परायासँग जित्न चाहन्छौँ, आफ्नासँग त हार्न चाहन्छौँ। यदि यो सारा संसार मेरै विस्तार हो, म यसैको एउटा अंश हुँ र तिमी र मेरो बीचमा कुनै दूरी छैन भने एउटै चेतनाको सागरमा कस्तो हार र कस्तो जित। फेरि सङ्घर्ष नै कहाँ रह्यो र? जहाँ सङ्घर्ष समाप्त हुन्छ त्यहाँ शान्तिको उदय हुन्छ। शान्ति कतैबाट ल्याइने वस्तु होइन, सङ्घर्षको अभावकै नाम शान्ति हो। तस्मै भूतस्य योगिनः, म यो हुँ, म यो होइन, यस्ता सबै कल्पनाहरू योगीका लागि सधैँका लागि हराएर जान्छन्। यो म हुँ र यो म होइन भन्नु नै भेद खडा गर्नु हो। जब सबै एउटै हो भने कसैलाई म र कसैलाई तिमी भन्नु केवल तिम्रो धारणा वा भ्रम हो। अनि सम्झ, डरले नै मनमा भूतहरू खडा गर्छ। भ्रम पैदा भएपछि दुःख सुरु हुन्छ। मानिस आफ्नो कल्पना जुनसुकै कुरामा पनि थोपार्न सक्छ। भ्रमको शक्ति असाध्यै ठुलो हुन्छ। तिमीले कुनै स्त्रीलाई सुन्दर मान्यौ भने उनी तिम्रो लागि सुन्दर बन्छिन्। तिमीले धनमा सुख देख्यौ भने त्यहाँ सुख देखिन थाल्छ। पदको लोभ जाग्यो कि वासनाले आफ्नो जाल फैलाउन थाल्छ। ज्ञानीहरू भन्छन्, हाम्रो सारा जीवन यस्तै कल्पनामा बितिरहेको छ। हामीले आफ्नै कल्पनाका महलहरू बनाएका छौँ, तिनमा आफ्ना प्राण खन्याएका छौँ र तिनलाई यति सत्य मानेका छौँ कि ती वास्तविक जस्तै देखिन्छन्, तर वास्तवमा ती भ्रम मात्र हुन्। बच्चा जन्मिँदा पूर्ण रूपमा शून्य भएर जन्मिन्छ। उसलाई केही थाहा हुँदैन। हामी उसलाई सिकाउँछौँ, यो तिम्रो शरीर हो, अनि ऊ मान्न थाल्छ। सामाजिक सम्मोहनले गर्दा बच्चाले आफूलाई विशिष्ट कुनै खास धर्म, देश वा परिवारको अङ्ग मान्न थाल्छ। म देह हुँ, म मन हुँ भन्ने धारणा गहिरिँदै जान्छ। बारम्बार दोहोर्याउनाले झुट पनि सत्य जस्तै देखिन थाल्छ अनि एकपटक त्यसलाई सत्य मानेपछि तिमी त्यसैको बन्धनमा पर्छौ। सबै आत्मा हो यसो निश्चयपूर्वक जानेर शान्त भएका योगीको यो म हुँ र यो म होइन भन्ने खालका कल्पनाहरू नष्ट भएर जान्छन्। तिमी न त देह हौ न त मन, तिमी यी दुविधाभन्दा पर छौ। न तिमी हिन्दू हौ, न मुसलमान, न क्रिस्चियन, न जैन। तिमी न स्त्री हौ न पुरुष हौ। यी सबै उपाधिहरूभन्दा पर लुकेर जसले हेरिरहेको छ त्यही साक्षी चेतना नै तिम्रो वास्तविक स्वरूप हो। त्यो साक्षी भावलाई जति दृढतापूर्वक अनुभव गर्छौ तिमी त्यति नै उपशान्त हुँदै जान्छौ। उपशान्त भएका योगीका लागि न विक्षेप छ, न एकाग्रता, न अतिबोध छ, न मूर्खता, न सुख छ, न दुःख। अब यो उपशान्त भन्ने शब्दलाई अलि ध्यान दिएर बुझ। जसले अहङ्कारको भ्रम र तादात्म्यलाई छोडिदियो, जसले आफूलाई अरूभन्दा अलग मान्दैन, त्यस्ता योगीका लागि कुनै विक्षेप हुँदैन, अर्थात् कुनै डिस्ट्र्याक्सन हुँदैन। उसलाई संसारको कुनै पनि कुराले विचलित पार्न सक्दैन। वास्तविक ध्यान त शून्यको अवस्था हो। शून्यमा कसरी विक्षेप हुन सक्छ? के खालीपनलाई कसैले खलबल्याउन सक्छ? यदि तिमी वास्तवमै उपशान्त भएर बसेका छौ भने भान्सामा भाँडो खस्दा त्यसको आवाज तिम्रो कानमा त पर्छ, किनभने कान त बन्द भएका छैनन्, बरु अझ स्पष्ट सुनिन्छ, किनकि तिमी पूर्ण शान्त छौ। तर त्यसले तिम्रो भित्र कुनै प्रतिक्रिया जनाउँदैन। जसरी खाली कोठामा आवाज गुन्जिन्छ र स्वतः हराउँछ, त्यसरी नै तिम्रो भित्री शून्यतामा आवाज आउँछ र विलिन हुन्छ। तिम्रो शून्यता अलिकति पनि डगमगाउँदैन। शून्यता कहिले काम्दैन, केवल अहङ्कार काम्छ। अहङ्कार त एउटा आलो घाउ जस्तै हो, जहाँ अलिकति छुँदा पनि चोट लाग्छ। न त कुनै विक्षेप छ, न त कुनै एकाग्रता छ। यो अचम्मको वचन हो। सामान्यत मानिसहरू ध्यानको अर्थ एकाग्रता अर्थात् कन्सन्ट्रेसन सम्झिन्छन्, तर ध्यान एकाग्रता होइन। एकाग्रता गर्दा नै विक्षेप वा बाधाको डर हुन्छ। तिमी भगवान रामको मूर्तिमा मन एकाग्र गरेर बसेका छौ र बाहिर कुकुर भुक्यो भने एकाग्रता भङ्ग हुन्छ, किनकि कुकुरको आवाज सुन्नासाथ ध्यान रामबाट हटेर कुकुरतिर जान्छ। तिमी माला जपिरहेका छौ र फोनको घन्टी बज्यो भने एक सेकेन्डका लागि चित्त फोनतिर जान्छ र जपको तार टुट्छ अनि तिमी दुखी हुन्छौ कि ध्यानमा विघ्न पर्यो। त्यसैले ध्यान एकाग्रता होइन, ध्यान त पूर्ण जागरुकता अर्थात् अवेरनेस हो। तिमी शान्त बसिरहेका छौ, कुकुर भुक्यो भने पनि त्यो सुनिन्छ, फोन बज्यो भने पनि सुनिन्छ, तर कुकुर भुक्दा तिम्रो भित्र यस्तो विचार आउँदैन कि यसले भुक्नु हुँदैन थियो। उपशान्त भएका योगीका लागि न विक्षेप छ, न एकाग्रता, न अतिबोध, न मूर्खता। यो अनौठो वचन सुन, जो साँच्चै शान्त भएको छ ऊ कुनै महाज्ञानी वा पण्डित बन्दैन, किनभने त्यो पनि एउटा अति हो। जो शान्त हुन्छ ऊ त पूर्ण रूपमा सन्तुलित भएर मध्यमार्गमा उभिन्छ। ऊ न त मूर्ख रहन्छ न त ज्ञानी। त्यसैले न त्यहाँ अतिबोध हुन्छ न त महामूर्खता। ती दुवैको बीचमा एउटा शान्त चित्त विराजमान हुन्छ। तिमी उसलाई न त मूर्ख भन्न सक्छौ न पण्डित। ऊ त असाध्यै सरल र सन्तुलित हुन्छ। उसको जीवनमा कुनै पनि प्रकारको अति बाँकी रहँदैन। न तिमी उसलाई हिंसक भन्न सक्छौ न अहिंसक, किनभने यी दुवै अतिहरू हुन्। न ऊ मित्र हुन्छ न शत्रु। ऊ सबै प्रकारका अतिहरूबाट मुक्त हुन्छ र अतिबाट मुक्त हुनु नै वास्तवमा मुक्त हुनु हो। उसका लागि न सुख रहन्छ न दुःख। ऊ द्वन्द्वभन्दा पर पुग्छ। सामान्यतया मानिसहरू सोच्छन् कि ज्ञान प्राप्त भएपछि हामी महाज्ञानी बन्नेछौँ। होइन, जब ज्ञान उत्पन्न हुन्छ तब तिमी न ज्ञानी रहन्छौ न मूर्ख। तिमी यति शान्त हुन्छौ कि त्यहाँ ज्ञानको तनाव समेत बाँकी रहँदैन। तिमीमा म जान्दछु भन्ने अहङ्कार समेत हराउँछ। तिमी जान्दा जान्दै पनि यस्तो सरल बनिदिन्छौ मानौ तिमी केही पनि जान्दैनौ। तिमी ठिक बीचमा उभिन्छौ। त्यही बीचमा उभिनु नै सम्यकत्व हो। त्यही नै जीवनको परम सङ्गीत हो। जसको चित्त यसरी शान्त भयो, जो बीचमा ठहर्यो र जसले आफ्नो भित्री सङ्गीत फेला पार्यो, त्यस्तो निर्विकल्प स्वभाव भएको योगीका लागि साम्राज्य वा भिक्षावृत्तिमा कुनै विशेष भिन्नता रहँदैन। यस्तो योगी यदि भिक्षा माग्दै हिँडेको अवस्थामा भेटियो भने पनि तिमी उसमा सम्राटको जस्तै शान र ओज पाउँछौ र यदि ऊ सम्राटको सिंहासनमा बसेको छ भने पनि त्यहाँ भिक्षुको जस्तै परम स्वतन्त्रता देखिन्छ। यस्तो व्यक्ति जुनसुकै परिस्थितिमा भए पनि तिमीले ध्यान दिएर हेऱ्यौ भने उसको भित्र अर्को छेउ पनि उत्तिकै सन्तुलन पाउँछौ। सम्राट भएर पनि ऊ केवल सम्राट हुँदैन। ऊ जुनसुकै क्षण सबै कुरा छोडेर हिँडिदिन सक्छ र भिक्षु भएर पनि ऊ दिनहीन हुँदैन। भिक्षु हुँदा पनि उसको गौरव जीवित रहन्छ र सम्राट हुँदा पनि उसको शान्त चित्त कायमै रहन्छ। उसका लागि भिक्षु वा सम्राट हुनुले केही फरक पार्दैन। उसका लागि कुनै पनि कुरा विशेष रहँदैन। ऊ भिडमा होस् या जङ्गलमा, उसमा कुनै भेद हुँदैन। तिमी यस्तो व्यक्तिलाई भिडको बीचमा पनि पूर्ण रूपमा एक्लो र शान्त पाउँछौ र जङ्गलमा बस्दा पनि उसलाई भिडको विपरीत वा शत्रु मान्दैनौ। यस्तो व्यक्ति भिडसँग डराएर जङ्गल भागेको होइन। उसलाई जङ्गलबाट भिडमा ल्याऊ वा भिडबाट जङ्गलमा लैजाऊ, केही फरक पर्दैन, किनभने ऊ आफ्नो भित्री केन्द्रमा स्थिर भइसकेको छ। अब कुनै पनि बाहिरी कुराले उसलाई डगमगाउन सक्दैन। योगी सधैँ निर्विकल्प रहन्छ। उसको आफ्नो कुनै व्यक्तिगत छनौट हुँदैन। ऊ यस्तै हुनुपर्छ भनेर कहिले आग्रह गर्दैन। जे भयो ठिक छ, जे भएन त्यो पनि ठिक छ। उसले सबै प्रकारका प्रतिक्रियाहरू त्यागिसकेको हुन्छ। ऊ अब कुनै धारणा बनाउँदैन। जे घट्छ त्यसलाई सहज रूपमा घट्न दिन्छ अनि अस्तित्वमा बाँकी कुनै गुनासो रहँदैन। उसलाई सबै कुरा स्वीकार्य हुन्छ। यही नै तथताको भाव हो। यो गरिएको छ र यो नगरिएको छ, यस प्रकारको द्वन्द्वबाट मुक्त योगीका लागि कहाँ धर्म, कहाँ काम, कहाँ अर्थ र कहाँ विवेक। को धर्म को च वा काम को चार्थ को विवेकिता, इदम कृतमिदम नेति द्वन्द्वैर्मुक्तस्य योगिनः। हामी त सधैँ यसै कुराको हिसाब किताबमा अल्झिएका हुन्छौँ। के गरियो र के गर्न सकिएन, यति कमाइयो यति कमाउन सकिएन, यहाँ जितियो त्यहाँ हारियो, यति सफलता मिल्यो उति असफलता हात लाग्यो। 24 घण्टा मनमा त्यही गणित चलिरहन्छ। मर्ने बेलासम्म पनि मानिस यही सोचिरहन्छ कि मैले जीवनमा के गरेँ र के छोडेँ, यो गरियो र यो गरिएन। यस प्रकारको द्वन्द्वबाट मुक्त योगीका लागि धर्मको समेत कुनै अर्थ रहँदैन, किनभने धर्मको सामान्य अर्थ हुन्छ जे गर्नुपर्छ र अधर्मको अर्थ हुन्छ जे गर्नु हुँदैन। यस्तो अवस्थामा पुगेको योगीका लागि धर्म र अधर्मको परिभाषा समेत समाप्त हुन्छ, किनकि गर्ने र नगर्ने द्वन्द्वबाट ऊ माथि उठिसकेको हुन्छ। ऊ त विशुद्ध साक्षी भावमा प्रतिष्ठित हुन्छ। यस्तो व्यक्तिका लागि धर्म, काम, अर्थ वा विवेकको कुनै आवश्यकता पर्दैन। उसलाई सही र गलत, कर्तव्य र अकर्तव्य, नीति र अनीतिको वर्गीकरण गरिरहनु पर्दैन। यी सबै कुराहरू व्यर्थ ठहरिन्छन् र द्वन्द्व समाप्त भएपछि जुन महाशान्ति बाँकी रहन्छ त्यही नै वास्तविक सम्पदा हो। यो गरियो र यो गरिएन भन्ने द्वन्द्वबाट जो मुक्त भयो त्यो नै योगी हो। जसले गर्यो उसले गर्यो, जसले गरेन उसले गरेन, यो परमात्माकै लीला हो भन्दै जो केवल साक्षी बन्छ उनी वास्तविक योगी हो। जीवनमुक्त योगीका लागि कर्तव्य कर्म केही पनि हुँदैन। हेर कस्ता प्रज्वलित र क्रान्तिकारी वचनहरू हुने, यी भन्दा बढी क्रान्तिकारी उद्घोष संसारमा कहिल्यै भएको छैन। जीवनमुक्त योगीका लागि कुनै पनि कर्तव्य बाँकी रहँदैन र हृदयमा कुनै विशेष आकांक्षा वा आसक्ति हुँदैन। ऊ यस संसारमा जस्तो जीवन प्राप्त हुन्छ त्यस्तै जीवन सहज रूपमा बाँच्छ। जे पायो ठिक, जे पाएन त्यो पनि ठिक, जे भयो भयो, जे भएन भएन। ऊ हरेक परिस्थितिमा पूर्ण रूपमा खुसी र सुखी रहन्छ। यथा जीवन मेवेह, वर्तमानमा जस्तो जीवन उपलब्ध छ त्यसभन्दा फरक हुने उसको अलिकति पनि चाहना हुँदैन। जस्तो छ त्यस्तै स्वीकार्य छ।
तिमी भने सधैँ विपरीत कुराको आकांक्षा गरिरहन्छौ। तर एउटा कुरा सधैँ स्मरणमा राख, तिमी वर्तमानमा जस्तो छौ त्यही स्वरूपमा जब पूर्ण रूपमा राजी हुन्छौ तब मात्र तिमी भित्र बुद्धत्व वा महावीरत्व उदय हुन्छ। महात्मा हुनु कुनै बाहिरी लक्ष्य होइन जसलाई तिमीले प्राप्त गर्नु परोस्। महात्मा हुनुको अर्थ नै यो हो कि जस्तो परिस्थितिमा छ त्यस्तैमा पूर्ण रूपमा सन्तुष्ट भयो। त्यस्तो परम तृप्ति जहाँ अब योभन्दा फरक केही हुनु नै छैन। कृत्यम किमपि न एव, उसका लागि कुनै कृत्य बाँकी छैन। न कापि हृदि रञ्जना, र हृदयमा यस्तै होस् भन्ने कुनै राग, अनुराग, मोह वा आकांक्षा छैन। यथा जीवनमेव, जस्तो जीवन छ म यसैमा पूर्ण राजी छु। यही पूर्ण स्वीकृतिको नाम नै योग हो। जीवन मुक्तस्य योगिनः, र यस्तो व्यक्ति नै जीवनका सारा बन्धन र जालहरूबाट मुक्त हुन्छ। यसमा संसारका सबै वेद र कुरानहरूको सार समाहित छ। यसैमा सारा प्रार्थना र साधनाहरू लुकेका छन्। एउटा सानो सूत्रको विस्फोटले तिम्रो जीवनलाई आमूल परिवर्तन गरिदिन सक्छ। तिमी जस्तो छौ त्यस्तै स्वरूपमा परमात्मामा समर्पित भइदेऊ। भनिदेऊ, हे प्रभु, तिम्रो जस्तो इच्छा म त्यसैमा राजी छु। जसरी राख्छौ रहन्छु, जे गराउँछौ गर्छु, यदि नरकमा हाल्छौ भने पनि त्यहीँ बस्छु, तर तिमीसँग कुनै गुनासो गर्ने छैन। जसै तिमी गुनासाबाट मुक्त हुन्छौ तिम्रो भित्र साँचो प्रार्थनाको जन्म हुन्छ र जे उपलब्ध छ त्यसैसँग जब तिमी पूर्ण रूपमा राजी हुन्छौ तब तिम्रो जीवनमा सच्चिदानन्द बाहेक अरू केही बाँकी रहँदैन। फेरि त जताततै परमात्माकै स्वाद र रसको धारा बग्न थाल्छ र जीवन परम मङ्गलमय बन्छ। यही धागोको सहाराले तिमीले आफ्नो जीवनको अन्तिम र परम यात्रा पुरा गर्न सक्छौ। धेरै धेरै धन्यवाद।